नेपाल आयल निगमका तात्कालीन विवादास्पद कार्यकारी निर्देशक गोपाल खड्काले पदबाट राजीनामा दिएका छन्। निगमको जग्गा खरिद गर्दा करिब 75 करोड रुपियाँ भ्रष्टाचार गरेको भनेर विवादित बनेका खड्काले बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा राजीनामा पत्र बुझाएका हुन्। यसअघि कारबाहीका लागि आपूर्ति मन्त्रालयले बारम्बार सिफारिस गरे पनि शक्ति केन्द्रको आडमा उनी पदमा रहँदै आएका थिए। निगममा रहँदा खरिद गरेको जग्गाको करोडौं अनियमितता भएको खुलेपछि उनीमाथि छानबिन भएको थियो। लगतै उनलाई मन्त्रालयमा सरुवा गरेर कुनै जिम्मेवारी दिएको थिएन। खड्काले राम्रो काम गर्दा गर्दै आफूलाई बदनियत राखेर जिम्मेवारी विहीन गराएकोले राजीनामा दिएको बताए। जग्गा खरिदको विषयमा तात्कालीन संसदीय समिति र महालेखा परीक्षकको कार्यालयले समेत अनियमितता भएको ठहर गरेको थियो। फिल्डमै खटिएका संसदीय समितिले निगमले चलन चल्ती भन्दा महँगो दरमा जग्गा खरिद गरेको, सार्वजनिक खरिद नियमावलीको प्रक्रिया अवलम्बन नगरेको र सार्वजनिक निकायका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने प्रक्रिया अवलम्बन नगरेको ठहर गरेको थियो। नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलले सूचनाको हक कार्यान्वयनमा जोड दिएका छन्। कपिलवस्तुको 4 नम्बर जितपुरमा बुधबार भएको सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उपाध्यक्ष पोखरेलले सूचनाको कार्यान्वयनमा पत्रकार र नागरिकले सम्बन्धित निकायलाई झकझक्याउनु पर्ने बताए। सरकारी कार्यालयहरूमा नागरिकले चाहेको बेला सूचना दिन नखोजेको गरेको बताउँदै उनले अब त्यो स्थिति आउन नदिने बताए। उनले लोकतन्त्रमा सूचनाको हक महत्त्वपूर्ण हुने बताए। नागरिक सेवा प्रदायक सङ्घ संस्थाहरूबाट सूचना पाउनका लागि अग्रसर बन्नुपर्नेमा उनले जोड दिए। प्रदेश नम्बर 3 को बिहिबार बसेको प्रदेशसभा बैठकले प्रदेश सरकारले आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रमलाई बहुमतले पारित गरेको छ। बैठकमा प्रदेशसभा सदस्य प्रभात तामाङ, सन्तबहादुर प्रजा, बिजुली वर्मा, विजय केसी र रिमा माझीले छुट्टा छुट्टै राखेको संशोधन प्रस्तावलाई बैठकले अस्वीकृत गरेको थियो। बैठकमा मुख्यमन्त्री डोरमणि पौडेलले नीति तथा कार्यक्रममाथि प्रदेशसभाका सदस्यले उठाएको जिज्ञासा र प्रश्नको जवाफ दिँदै प्रदेश नम्बर 3 मा निजी क्षेत्र र सरकारको साझेदारीमा करिब 100 मेगावाट विद्युत उत्पादन गर्ने रणनीतिका साथ सरकारले लगानीको वातावरण तयार गरी कार्यान्वयन गर्ने बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका वकिल रुडी जुलियानीले उत्तर कोरियासँगको प्रस्तावित वार्ता राष्ट्रपति ट्रम्पले रद्द गरेपछि उत्तर कोरियाली नेता किम जोङ उनले निकै गनगन गरेको बताएका छन्। इजरायलमा भएको एक सम्मेलनमा ट्रम्पका वकिल जुलियानीले उत्तर कोरियासँगको वार्ता रद्द गर्ने निर्णय लगत्तै नेता किम निकै हताश भएको र वार्ताका लागि गनगन गरेको बताएका हुन्। ट्रम्पका कडा अडानका कारण उत्तर कोरिया आफ्नो व्यवहार परिवर्तन गर्न बाध्य भएको र पुनः वार्ताका लागि वातावरण बनेको बताए। ट्रम्पले गत मेमा उत्तर कोरियाले आक्रोश र घृणापूर्ण अभिव्यक्ति दिएको आरोप लगाउँदै वार्ताबाट पछि हट्ने घोषणा गरेका थिए। तर उत्तर कोरियाले संयमित प्रतिक्रिया दिन थालेपछि सिङ्गापुरमा यही जुन 12 का लागि प्रस्तावित द्विपक्षीय वार्ता सोही बाटोमा अघि बढेको थियो। जुलियानीले उत्तर कोरियाली नेता किम नरम भएर आएपछि वार्ता सम्भव भएको दावी गरे। जुलियानीको टिप्पणीप्रति उत्तर कोरियाले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। यसअघि मंगलबार राष्ट्रपति ट्रम्पले उत्तर कोरियासँग हुने भनिएको वार्ताको वातावरण राम्रोसँग बनिरहेको प्रतिक्रिया दिएका थिए। म्याच फिक्सिङको आरोप लागेका राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान सागर थापा सहितका 5 जनाले विशेष अदालतबाट सफाई पाएका छन्। सफाई पाउनेमा थापासहित पूर्व राष्ट्रिय खेलाडीहरू सन्दीप राई, रितेश थापा, विकास सिंह छेत्री र अञ्जन केसी रहेका छन्। आरोपित खेलाडीहरूको मुद्दामाथि विशेष अदालतले बुधबारदेखि जारी अन्तिम सुनवाई सकेपछि न्यायाधीशहरू बाबुराम रेग्मी, प्रमोद कुमार श्रेष्ठ वैद्य र नारायण प्रसाद पोखरेलको संयुक्त इजलासले बिहिबार उनीहरूलाई सफाई दिएको हो। पूर्व कप्तान सागर थापा सहित खेलाडीहरूले राष्ट्रिय फुटबल टोलीका लागि खेलेको विभिन्न खेलमा मिलेमतो गरेको आरोप लागेको थियो। प्रहरीले विक्रम सम्वत 2072 साल असोज 27 गते राजधानीको विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको थियो। सरकारी वकिलको कार्यालयले उनीहरूलाई राज्य विरुद्धको अपराध ऐन अन्तर्गत जन्मकैदको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नेपालमा म्याच फिक्सिङ सम्बन्धी कानुन नभएकोले उनीहरूलाई राज्य विरुद्धको अपराधमा मुद्दा चलाइएको थियो।